एन्ड अपोजिट रियाक्सन भने जस्तै हो। तपाईँ चाहिँ जति पहाड काट्नुहुन्छ त्यसको चाहिँ नकारात्मक कुराहरू त्यहीँ बसिरहेको हुन्छ। फेरि हामी जान्ने भएर के गर्छौँ भन्दा फेरि स्थानीय तहले त्यो माथि माथि पनि फेरि सडक बनाइन्छ हैन। यसले गर्दाखेरि हाम्रो पहाड कमजोर पहाडलाई अझ हामीले चाहिँ कमजोर बनाइन्छ। र हाम्रो यही सडक भन्नुहुन्छ भनेदेखि खोलाको किनार किनार पनि बनाएको छ। खोलाले तलबाट हानिरहेको हुन्छ, माथिबाट पहिरो खसिरहेको हुन्छ। न हामी खोलाको साइडतिर राम्रो रिटेन्सन प्रोटेक्सन वाल बनाउँछौँ न माथि बनाउँछौँ। भनेपछि हामीले भूगर्भीय जोखिमको पहिचान गरेर त्यो व्यवस्थापनै गरेनौँ क्या। त्यसले गर्दाखेरि यो कृष्णभिर भयो, आज तुइन खोलामा भयो, अर्को अर्को तपाईँ अहिले पृथ्वी राजमार्ग भएर चाहिँ जानुभयो पोखरासम्म अथवा चाहिँ तपाईँ मुङ्लिनसम्म गएर त्यहाँबाट नारायणगढ जानुभयो भने त्यहाँ त पहिरो खसिरा ढुङ्गा माटो खसिरा देख्नुहुन्छ क्या। त्यो भनेको भूगर्भीय जोखिमलाई हामीले कम हाँक्यौँ क्या। त्यही भएर म भन्छु क्या, हामीले इन्जिनियरहरू, म पनि आफू पनि प्राविधिक हिसाबले हाम्रो यो दिमागमा र हामीले कहिले पनि होइन सडक बनाएपछि चिप्लो मात्र होइन, हामीले भूगर्भीय जोखिम पहिचान गरेर यो व्यवस्थापन नगर्ने हो भने सडकको काम छैन भनेर हामीले हाम्रो कुरा प्रश्न राख्न सकेनौँ।
यो ठाउँबाट बाटो बनाउँदा चाहिँ सुरक्षित हुन्छ भन्ने मूल्याङ्कन नै भएन।
मूल्याङ्कन भएन। आज पनि राज्य क्षेत्रमा तपाईँले जानुभयो भने त्यहाँ संवाद हुँदैन क्या। जस्तो मन्त्रीले चाहिँ यो गर भनेपछि हुन्छ हजुर म हेर्छु भन्ने हो हैन। सचिवलाई चाहिँ अर्को तलको स्टाफले हजुर यो त कहाँ हुन्छ, अब सचिव त तपाईँको पुरानो भइसकेको हुन्छ, नयाँ आउने इन्जिनियरहरू हुन्छन् नि, उनीहरूसँग त नयाँ ज्ञान हुन्छ, विश्व सामु चाहिँ उहाँहरूले चाहिँ अनुसन्धान गरेर भर्खर आएको हुन्छ। प्राविधिक नलेज त उहाँहरूसँग धेरै हुन्छ नि, सचिव हुँदाखेरि अनुभव बेसी हुन्छ, तर प्राविधिक नयाँ नयाँ इन्फर्मेसन त भर्खर आएका इन्जिनियरको हुन्छ नि। तर इन्जिनियरले सचिवलाई सल्लाह दिन सक्दैन।